नयाँ सालकै दिन जेठानी-देवरानीको झगडा। एउटा सानो तर हरियालीले भरिएको पहाडी गाउँ थियो, फुलबारी। त्यही गाउँको बीचतिर एउटा ठूलो ढुङ्गे घर थियो, जसको आँगनमा एउटा पुरानो बरको रुख ठिङ्ग उभिएको थियो। त्यो घरमा दुई दाजुभाइ र उनीहरूका परिवार सँगै बस्ने गर्थे। ठूलो दाजु मणिकलाल शान्त स्वभावका थिए भने उनका भाइ छविलाल अलि चञ्चले र जोशिला थिए। तर त्यो घरको खास चर्चा दाजुभाइको कारणले भन्दा पनि उनीहरूका श्रीमतीहरू अर्थात् जेठानी सुनमाया र देवरानी चाँदीमायाको कारणले हुने गर्थ्यो। सुनमाया अलि गम्भीर, काममा खटिने तर मुखमा आएको कुरा झ्याप्पै भनिहाल्ने स्वभावकी थिइन्। अर्कोतिर चाँदीमाया सहरिया फ्यासन र नयाँ कुरामा रुचि राख्ने, अलि ओठ पुर्याएर बोल्ने र आफूलाई आधुनिक देखाउन रुचाउने खालकी थिइन्। नयाँ वर्ष आउन अब केही दिन मात्र बाँकी थियो। गाउँभरि खुसीको माहौल थियो। कोही घर रङ्गाउन व्यस्त थिए त कोही नयाँ लुगाफाटाको जोगाड गर्न। सुनमाया भने बिहानै उठेर गोबर र रातो माटोले आँगन लिप्दै थिइन्। उनको सोचाइ थियो कि नयाँ वर्षको पहिलो दिन घर चहकिलो र शुद्ध देखिनुपर्छ। यत्तिकैमा चाँदीमाया ढिलो गरी कोठाबाट निस्किन्। उनले एउटा चम्किलो नाइटी लगाएकी थिइन् र हातमा ऐना बोकेर आफ्नो अनुहार निहाल्दै थिइन्। सुनमायालाई यो देख्दा मनभित्रैबाट झोंक चल्यो। उनले भनिन्, "ए देवरानी नानी, नयाँ साल दैलोमै आइसक्यो, तिम्रो त अहिलेसम्म सिँगारै सकिएनछ। अलि हातगोडा चलाए त घरको काम पनि सकिन्थ्यो कि?" चाँदीमायाले ऐनाबाट आँखा नहटाई जवाफ दिइन्, "ए दिदी, तपाईँको जमाना गयो। अहिलेको युगमा मान्छे पहिले आफू टक्क मिलेको देखिनुपर्छ। यो लिउन पोत त जसले गरे पनि भइहाल्छ नि। मलाई त यो माटोको गन्धले नै वाक्कवाकी लाग्छ। सुनमायाले लामो सास फेरिन् र भनिन्, "माटोको गन्धले वाक्कवाकी लाग्ने भए त यो पहाडमा किन बसेको त? सहरै गएको भए हुन्थ्यो नि। यही माटोमा उब्जेको अन्न खाएर जिउ पाल्नुपर्ने अनि फेरि यसैलाई घृणा गर्ने? कुरा सामान्य थियो, तर दुवैको मनमा इख पलाउन थालिसकेको थियो। नयाँ वर्षको अघिल्लो साँझ घरमा के पाक्ने भन्ने विषयमा ठूलो बहस सुरु भयो। सुनमाया चाहन्थिन् कि परम्परागत सेलरोटी र खीर बनोस्, तर चाँदीमायाको माग अर्कै थियो। उनले भनिन्, "दिदी, सधैँ त्यही चामलको रोटी कति खानु? यसपालि त म सहरबाट केक्स र पिज्जा बनाउने सामान ल्याउँछु भनेको छ छविलालले। नयाँ सालमा नयाँ स्वाद हुनुपर्छ। सुनमायाले नाक खुम्च्याउँदै भनिन्, "के रे, पिज्जा? त्यो त कस्तो पिठोको रोटी जस्तै हुन्छ रे क्यारे। हाम्रो कुलदेवतालाई सेलरोटी नचढाई नयाँ साल मनाउँदा बर्कत हुँदैन। तिमी आफ्नो त्यो सहरिया खानेकुरा आफै खाऊ, म त सेल नै हाल्छु। यसरी नयाँ साल नआउँदै घरमा वैचारिक युद्ध सुरु भइसकेको थियो। मणिकलाल र छविलालले उनीहरूलाई फकाउने कोसिस गरे, तर जसको हातमा डाडु पन्यु उसैको शासन भनेझैँ भान्साको विवाद साम्य हुने लक्षण थिएन। सुनमायाले मनमनै सोचिन्, यसपालि यो देवरानीलाई पाठ सिकाउनै पर्छ। घरको रीतिथिति बिर्सिएर आधुनिक बन्न खोज्नेलाई तह लगाउनुपर्छ। उता चाँदीमायाले पनि अठोट गरिन्, "दिदीले सधैँ मलाई हेप्नुहुन्छ, यसपालि नयाँ वर्षमा मेरो नै शान देखाउँछु। नयाँ वर्षको बिहान भयो। चराचुरुङ्गीको चिरबिरसँगै सूर्यका कलिला किरणहरूले फुलबारी गाउँलाई ढपक्कै ढाके। सुनमाया झिसमिसेमै उठेर नुहाई धुवाई गरी पूजाको तयारीमा लागिन्। उनले तामाको तावामा घिउ तताएर सेलरोटी हाल्न सुरु गरिन्। सेलरोटीको बास्ना पुरै गाउँमा फैलिन थाल्यो। तर चाँदीमाया पनि के कम, उनले आफ्नो कोठामा ठूलो स्वरमा रेडियो बजाइन् र नयाँ आधुनिक गीतहरूमा झुम्दै आफ्नो तयारी गर्न थालिन्। उनले श्रीमानलाई भनेर अघिल्लै दिन बजारबाट रङ्गीचङ्गी मैनबत्ती, बेलुन र सहरिया मिठाई ल्याउन लगाएकी थिइन्। जब सुनमाया पूजा कोठाबाट निस्केर आँगनमा आइन्, उनले देखिन् कि चाँदीमायाले आँगनको बीचमा ठूलो ह्याप्पी न्यू इयर लेखेको ब्यानर टाँगेकी थिइन्। सुनमायालाई यो अङ्ग्रेजी शब्दको अर्थ थाहा थिएन, तर उनलाई लाग्यो कि यो पक्कै पनि आफ्नो संस्कृतिलाई गिजाउने काम हो। उनले रिसले चुर हुँदै भनिन्, "यो के तमासा हो चाँदीमाया? पूजा गर्ने ठाउँमा यस्तो कागजको टुक्रा किन झुन्डाएको? हटाऊ यसलाई अहिले। चाँदीमायाले कम्मरमा हात राखेर भनिन्, "किन हटाउने? यो त स्वागत गरेको हो। तपाईँलाई यसको अर्थ के थाहा? यो नयाँ युगको सुरुवात हो। तपाईँको त्यो पुरानो सोचले अब चल्दैन। सुनमायाले हातमा रहेको पानीको गाग्री भुइँमा बजार्दै भनिन्, "पुरानो सोच? तिम्रो यो ह्याप्पीले हाम्रो घरमा सुख ल्याउने होइन। सुख त देउता पुजेर र आफन्तलाई सत्कार गरेर आउँछ। तिमीले त घरलाई नाटक घर बनायौ। विवाद बढ्दै गयो। छिमेकीहरू पनि बिस्तारै आफ्नो कौसी र झ्यालबाट हेर्न थाले। नयाँ वर्षको पहिलो दिन जहाँ सबैले एकअर्कालाई शुभकामना दिनुपर्ने थियो, त्यहाँ जेठानी र देवरानी बीच शब्दको बाण चलिरहेको थियो। सुनमायाले भनिन्, "मैले यो घरमा बीसौँ वर्ष बिताएँ, कहिले यस्तो अभद्र व्यवहार देखिन। तिमी आएदेखि यो घरको शान्ति भङ्ग भएको छ। चाँदीमायाले पनि कडा जवाफ फर्काइन्, "शान्ति त तपाईँको जिब्रोले गर्दा भङ्ग भएको हो। तपाईँलाई कसैको प्रगति र खुसी देख्नै नसक्ने रोग लागेको छ। कुरा काट्दै गर्दा सुनमायाको आँखा चाँदीमायाले ल्याएको सहरिया मिठाईको बट्टामा पर्यो। उनले भनिन्, "यो के हो?
यस्तो नक्कली खानेकुराले नयाँ साल मनाउने? यसमा त के के मिसाएको हुन्छ कुन्नी। यति भन्दै उनले त्यो बट्टालाई पन्छाउन खोज्दा बट्टा भुइँमा खस्यो र मिठाईहरू धुलोमा मिसिए। यो देखेर चाँदीमायाको रिसको सीमा रहेन। उनले रुँदै चिच्याइन्, "दिदी, तपाईँले मेरो अपमान गर्नुभयो, मेरो भावनामा लात हान्नुभयो। अब हेर्नुस् यो नयाँ साल कसरी मनाइन्छ।" भान्सामा पाक्दै गरेको सेलरोटीको बासना र आँगनमा भइरहेको यो कोलाहलले एउटा अजीबको वातावरण सृजना गरेको थियो। मणिकलाल र छविलाल आइपुग्दा परिस्थिति नियन्त्रण बाहिर गइसकेको थियो। गाउँका ठूलाबडा पनि त्यहाँ जम्मा हुन थालेका थिए। नयाँ वर्षको पहिलो किरणसँगै सुरु भएको यो झगडाले कुन मोड लिने हो कसैलाई थाहा थिएन। तर एउटा कुरा पक्का थियो, यो नयाँ वर्ष फुलबारी गाउँका लागि सधैँ स्मरणीय रहनेवाला थियो, तर खुसीका लागि होइन, यो जेठानी देवरानीको चरम युद्धका लागि। घरको मूल ढोकामा लगाइएको तोरण र चाँदीमायाले टाँगेको ब्यानर दुवै हावामा हल्लिरहेका थिए, मानौ उनीहरू पनि यो झगडाको साक्षी बसिरहेका छन्। सुनमायाले अब कडा कदम चाल्ने निर्णय गरिन् भने चाँदीमायाले पनि हार नमान्ने कसम खाइन्। नयाँ वर्षको यो पहिलो बिहानी जसले आशा र उमङ्ग ल्याउनु पर्ने थियो, त्यसले एउटा ठूलो पारिवारिक दरारको संकेत गरिरहेको थियो।
आँगनमा मिठाईको बट्टा पोखिएपछि सुरु भएको विवादले अब एउटा भीषण युद्धको रूप लिइसकेको थियो। चाँदीमायाका आँखा रिस र अपमानले राता भइसकेका थिए। उनले धुलोमा पुरिएका मिठाईहरू हेर्दै भनिन्, "दिदी, तपाईँले मेरो सामान मात्र होइन, मेरो आत्मसम्मान पनि भुइँमा मिसाउनुभयो। अब यो घरमा कि तपाईँ बस्नुहुन्छ कि म।" सुनमाया पनि के कम, उनले हातको सरो, रोटी पल्टाउने सियो नचाउँदै भनिन्, "बस्ने त म नै हो, किनभने यो घर मैले रगत पसिना बगाएर सिचेको हो। तिमी त हिजो आएकी मान्छे, 2 दिन सहर बसेर आएकै भरमा मलाई सिकाउने? जाऊ, जे गर्न सक्छौ गर। यो झगडा अब घरभित्र मात्र सीमित रहेन। छिमेकी काइली आमे र माइला बा पनि भित्ताबाट टाउको निकालेर रमिता हेर्न थाले। नयाँ वर्षको बिहानी शुभकामना साटासाट गर्न आएका गाउँलेहरू आँगनको कोलाहल देखेर अलमल्ल परे। कसैले भन्यो, "ए मणिकलाल, नयाँ सालको सुरुवातमै यस्तो अपशकुन, बुहारीहरूलाई शान्त पार न।" मणिकलाल र छविलाल दुवै बाजुभाइ रणभुल्लमा थिए। मणिकलालले सम्झाउन खोजे, "सुनमाया, जे भयो भयो, अब छोडिदेऊ। आजको दिन झगडा गर्दा वर्षभरि नै यस्तै हुन्छ भन्छन्। तर सुनमाया झन पड्किइन्, "वर्षभरि जस्तो सुकै होस्, तर आज म यसलाई घरको नियम सिकाएरै छोड्छु। यसले मेरो पूजा कोठा अगाडि त्यो अंग्रेजी ब्यानर टाँगेर कुल देवताको अपमान गरेकी छ। चाँदीमायाले रुँदै आफ्ना श्रीमान छविलालको हात समातिन्। "हेर्नुहोस् त, दिदीले मलाई कसरी हेप्नु भएको छ। मैले त केवल नयाँ तरिकाले खुसी मनाउन खोजेकी थिएँ। के नयाँ साल मनाउनु अपराध हो? म यो घरमा अब एक मिनेट पनि बस्दिनँ, म माइत जान्छु। छविलाल अलि भावुक स्वभावका थिए। उनले आफ्नी श्रीमतीको आँसु देख्न सकेनन्। उनले दाजुतिर हेर्दै भने, "दाई, भाउजूले अलि बढी नै गर्नुभयो। मिठाई फाल्नु त ठिक थिएन नि। चाँदीले के नै नराम्रो गरेकी थिइन् र?" यति सुनेपछि सुनमायाको पारो झन तातियो। उनले भनिन्, "ए, अब भाइ पनि श्रीमतीकै पक्षमा? लौ त, म पनि के कम, आजै यो घरको अंशबन्डा होस्। म यो आधुनिक मेमसँग एउटै भान्सामा बसेर खान सक्दिनँ। अंशबन्डा शब्द सुन्ने बित्तिकै गाउँलेहरूका कान ठाडा भए। नयाँ वर्षको उमङ्ग अब पारिवारिक विखण्डनको त्रासदीमा बदलिँदै थियो। गाउँका भलाद्मीहरू आँगनमा छिरे। काइँला बाले खोक्दै भने, "हेर नानीहरू, नयाँ वर्ष भनेको पुरानो रिस राग बिर्सने दिन हो। तिमीहरू त झन् नयाँ रिस पो पाल्दैछौ। घर फुटेपछि छिमेकीले हाँस्ने ठाउँ पाउँछन्। चाँदीमायाले भित्र गएर आफ्नो सुटकेस बाहिर निकालिन्। उनले आवेशमा आएर भनिन्, "मलाई अंश चाहिँदैन, मलाई इज्जत चाहिन्छ। म अहिले नै यो घर छोडेर जान्छु। छविलाल, तपाईँ मसँग आउने कि यही दिदीको शासन सहेर बस्ने?" छविलाल दुधारमा परे। एकातिर दाजु र भाउजू थिए, जसले उनलाई छोरा जस्तै माया गरेर हुर्काएका थिए। अर्कोतिर उनकी श्रीमती थिइन्। उनले मधुरो स्वरमा भने, "चाँदी, यस्तो नगर न, आज नयाँ वर्षको दिन कहाँ जाने?" सुनमायाले व्यङ्ग्य गर्दै भनिन्, "जाओस्, जान देऊ। यसलाई लागेको छ कि सहरमा पैसा फल्छ, यसको त्यो ह्याप्पी उतै गएर मनाओस्। रिसको झ्वाकमा चाँदीमायाले आँगनमा रहेको तुलसीको मोट नजिकै राखिएको पूजाको थाली गोडाले छोइन्। यो देखेपछि सुनमायालाई लाग्यो कि अब त सहनै सकिँदैन। उनले दौडिएर गएर चाँदीमायाको कपाल समातिन्। दुई जेठानी देवरानी बीच आँगनमै कुटाकुटी सुरु भयो। कोही छुटाउन जान्थे त कोही रमिता हेर्थे। मणिकलालले ठूलो स्वरले चिच्याएर भने, "पुग्यो, अब अति भयो।" उनको आवाजमा एउटा कडापन थियो जुन गाउँलेहरूले पहिले कहिल्यै सुनेका थिएनन्। उनले दुवैलाई अलग पारे। उनले चाँदीमायाको सुटकेस उठाएर भित्र राखिदिए र सुनमायालाई पनि घरभित्र जान इसारा गरे। तर मनका घाउहरू यति सजिलै निको हुने खालका थिएनन्। सुनमाया भित्र भान्सामा गएर भक्कानिएर रोइन्। उनलाई लाग्यो कि उनले घर जोगाउन खोज्दा उल्टै बदनाम भइन्।
उता चाँदीमाया कोठामा थुनिएर आफ्नो भाग्यलाई सराप्न थालिन्। बाहिर गाउँलेहरू खासखुस गर्दै थिए। यिनीहरूको झगडा त अब साम्य हुने लक्षण छैन, कसैले भन्यो। नयाँ सालको पहिलो गाँसमै ढुङ्गा लाग्यो, अर्कोले थप्यो। त्यो दिन घरमा न सेलरोटी पाकियो, न चाँदीमायाले सोचेको केक काटियो। भान्साको चुलो चिसो थियो। दाजुभाइ आँगनको पिँढीमा पुलाएर बसिरहेका थिए। नयाँ वर्षको उत्सव अब एउटा मौन युद्धमा परिणत भएको थियो। घाम टाउको माथि आइपुग्दा पनि कसैले कसैसँग शब्द साटासाट गरेका थिएनन्। त्यसै बेला गाउँको स्वास्थ्य चौकीबाट एउटा खबर आयो। खबर सुन्ने बित्तिकै घरको माहौल अझै गम्भीर भयो। के यो खबरले यी दुई बीचको झगडा मिलाउला त, वा यसले आगोमा घिउ थप्ने काम गर्नेछ?
फुलबारी गाउँको त्यो ढुङ्गे घरमा सन्नाटा छाएको थियो। आँगनमा पोखिएको मिठाई र फुटेको गाग्रीको पानी सुकिसकेको थियो, तर सुनमाया र चाँदीमायाको मनमा उब्जिएको रिसको डढेलो भने अझै निभ्न सकेको थिएन। दिउँसोको चर्को घामसँगै गाउँको स्वास्थ्य चौकीबाट आएको खबरले सबैको ध्यान खिच्यो। खबर थियो, गाउँकी सबैकी प्यारी र आदरणीय हजुरआमा, मणिकलाल र छविलालकी फुपू अचानक बिरामी भएर छटपटाइरहनु भएको छ। हजुरआमा त्यो घरको मेरुदण्ड हुनुहुन्थ्यो। उहाँकै वर्ती र उपदेशले यो परिवार अहिलेसम्म एक ढिक्का भएको थियो। यो खबर सुन्ने बित्तिकै सुनमायाको रिस कता हरायो कता। उनले हातमा रहेको सरो फालिन् र हतार हतार स्वास्थ्य चौकीतिर दगुर्न खोजिन्। उता कोठामा सुटकेस प्याक गरिरहेकी चाँदीमायाले पनि जब यो कुरा सुनिन्, उनको हात काप्न थाल्यो। हजुरआमाले नै उनलाई बुहारी बनेर भित्रिँदा सबैभन्दा पहिले मायाले अङ्गालो हाल्नुभएको थियो। स्वास्थ्य चौकी पुग्दा हजुरआमा ओछ्यानमा पल्टिनु भएको थियो। उहाँको अनुहार फिक्का थियो, तर आँखाले भने कसैलाई खोजिरहेका थिए। जब सुनमाया र चाँदीमाया एकैसाथ कोठामा छिरे, हजुरआमाले मधुरो स्वरमा भन्नुभयो, नयाँ सालको पहिलो दिन मेरो घरको जग हल्लियो भन्ने सुने। के तिमीहरूले यो बुढीको आयु सकिन लाग्यो भनेर घर फुटाउन हतार गरेका हौ? यो प्रश्नले दुवैको मुटुमा चस्स बिझ्यो। सुनमायाले हजुरआमाको खुट्टा समातेर रोइन्, होइन हजुरआमा, मबाट गल्ती भयो। मैले आवेशमा आएर घरको गरिमा बिर्सिए। चाँदीमायाले पनि अर्कोतिरबाट हात समात्दै भनिन्, मलाई माफ गरिदिनुहोस् हजुरआमा, म आधुनिक बन्ने निहुमा परिवारको महत्त्व भुल्न पुगेछु। म कतै जान्न, म यहीँ बस्छु। हजुरआमाले दुवैका हात एकै ठाउँमा मिसाइदिनुभयो र भन्नुभयो, हेर नानी हो, नयाँ साल भनेको भित्ताको पात्रो फेरिने दिन मात्र होइन, मनको मैलो फेरिने दिन पनि हो। जेठानी भनेको आमा जस्तै हो, जसले घरको संस्कार जोगाउँछ। देवरानी भनेको बहिनी जस्तै हो, जसले घरमा नयाँ उत्साह र परिवर्तन ल्याउँछ। संस्कार र परिवर्तन दुवै नभई घर चल्दैन। सेलरोटीले हाम्रो जरा बुझाउँछ भने नयाँ चलनले हाम्रो हाँगा फैलाउँछ। जरा र हाँगा मिले मात्र त रुख ठडिन्छ नि। हजुरआमाको यो ज्ञानले दुवैको आँखा खोलिदियो। उनीहरूले महसुस गरे कि उनीहरूको झगडा कति अर्थहीन थियो। छिमेकीहरू जो अघिसम्म रमिता हेर्दै थिए, उनीहरू पनि यो दृश्य देखेर भावुक भए। मणिकलाल र छविलालले लामो सुस्केर हाले। परिवारको एकता फेरि फर्किएको थियो। साँझ पर्न लागेको थियो। सबैजना घर फर्किए। सुनमायाले भान्सामा गएर फेरि आगो बालिन्। यसपालि उनले चाँदीमायालाई बोलाइन्, नानी, यता आऊ, मलाई तिम्रो त्यो पिज्जा र केक बनाउन सिकाऊ। नयाँ सालमा केटाकेटीले पनि त केही नयाँ स्वाद चाख्न पाउनुपर्छ नि। चाँदीमायाको अनुहारमा खुसीको चमक आयो। उनले पनि भनिन्, अनि मलाई पनि त्यो गोलो र रसिलो सेलरोटी हाल्न सिकाउनुस् न दिदी, मेरो हातबाट त कहिल्यै गोलो बन्दैन। दुवै मिलेर भान्सामा काम गर्न थाले। चाँदीमायाले बजारबाट ल्याएको सामानले पिज्जा जस्तै देखिने रोटी बनाइन् भने सुनमायाले टलक्क टल्कने रातो सेल हाल्न थालिन्। भान्साबाट दुई थरी बास्ना मिसिएर आउन थाल्यो, एउटा परम्पराको, अर्को आधुनिकताको। यो मिश्रण साँच्चै गजबको थियो। साँझको समयमा आँगनमा पुरै परिवार भेला भए। मणिकलालले दियो बाले। चाँदीमायाले अघि फालेको ह्याप्पी न्यू इयरको ब्यानर आफैले सोहोरेर फेरि राम्रोसँग टाँसिन्। तर यसपालि उनले त्यसको मुनि नेपालीमा ठूला अक्षरमा लेखिन्, शुभ दीपावली र नयाँ वर्ष 2083। सुनमायाले त्यो देखेर मुस्कुराउँदै भनिन्, हो, अब चाहिँ घर जस्तो देखियो। खानाको समयमा सबैले सेलरोटी र पिज्जा सँगै खाए। छविलालले ठट्टा गर्दै भने, लौ, आज त हाम्रो घरमा पूर्व र पश्चिमको मिलन भएछ। सबैजना गललल्ल हाँसे। अघिको त्यो तितोपन, त्यो कपाल तानापान र ती नराम्रा शब्दहरू अब इतिहास भइसकेका थिए। उनीहरूले बुझे कि झगडा गर्न सजिलो छ, तर सम्बन्ध निभाउन सहनशीलता चाहिन्छ। नयाँ वर्षको पहिलो रात फुलबारी गाउँको त्यो घरमा शान्ति छाएको थियो। आकाशमा ताराहरू चम्किरहेका थिए। सुनमाया र चाँदीमाया कौसीमा बसेर गाउँको दृश्य हेर्दै थिइन्। सुनमायाले चाँदीमायाको काँधमा हात राख्दै भनिन्, नानी, म अलिक कडा स्वभावकी छु, तिमीले मनमा नराख्नु है। चाँदीमायाले जवाफ दिइन्, दिदी, तपाईँको त्यो कडापन नै त हाम्रो घरको जग हो। मैले पो अलि बढी जिद्दी गरेँ, मलाई माफ गरिदिनुहोस्।
त्यो रात उनीहरू धेरै बेरसम्म कुरा गरिरहे। उनीहरूले योजना बनाए कि अबदेखि हरेक चाडबाडमा दुवैको इच्छालाई सम्मान गरिनेछ। यदि सुनमायाले पूजा गर्छिन् भने चाँदीमायाले घर सजाउनेछिन्। यदि सुनमायाले परम्परागत खाना बनाउँछिन् भने चाँदीमायाले नयाँ परिकार थप्नेछिन्। यसरी नै विविधतामा एकता खोज्ने निर्णय उनीहरूले गरे। भोलिपल्ट बिहान जब गाउँलेहरू शुभकामना साटासाट गर्न आए, उनीहरूले जेठानी र देवरानीलाई एउटै भान्सामा हाँस्दै काम गरिरहेको देखे। सबै चकित परे। काइली आमैले भनिन्, "लौ हेर, हिजो त मारामरी थियो, आज त दुध र चिनी जस्तै मिलेछन्।" मणिकलालले गौरवका साथ भने, "आमै, फलाम आगोमा नतती कडा हुँदैन रे। हाम्रो परिवार पनि यो सानो झगडापछि झन बलियो भएको छ।" यो कथाले फुलबारी गाउँमा एउटा ठूलो पाठ दियो। नयाँ वर्ष भनेको केवल रमाइलो गर्ने दिन मात्र होइन, बरु आफ्ना गल्तीहरू सुधार्ने र परिवारलाई मायाले बाँध्ने अवसर पनि हो। जेठानी देवरानीको त्यो झगडा जुन विनाशको कारण बन्न सक्थ्यो, अन्तत समझदारी र प्रेमको नयाँ सुरुवात बन्यो। अन्त्यमा त्यो ढुङ्गे घरमा फेरि हाँसो गुन्जियो। नयाँ वर्ष 2083 को त्यो पहिलो दिन जेठानी सुनमाया र देवरानी चाँदीमायाका लागि मात्र होइन, पुरै गाउँका लागि एउटा प्रेरणाको कथा बन्यो। उनीहरूले प्रमाणित गरिदिए कि जहाँ प्रेम र सम्मान हुन्छ, त्यहाँ जस्तोसुकै झगडा पनि मधुर मिलनमा बदलिन सक्छ। कथाको सन्देश: परिवारमा विचारको भिन्नता हुनु स्वाभाविक हो, तर त्यो भिन्नतालाई झगडाको रूप दिनु हुँदैन। संस्कार र आधुनिकता दुवैको सही सन्तुलनले नै घरलाई स्वर्ग बनाउँछ। आजको कथा कस्तो लाग्यो? सल्लाह सुझाव दिनुहोस्। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हामी फेरि भोलि यस्तै नयाँ रोचक कथा लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। नमस्ते, शुभरात्रि।